तेस्रो कुरा, अध्यादेशको नाममा अहिले जे गरिएको छ, जे रमिता गरेको छ सरकारले, यो सरकारलाई यो आवश्यकतै थिएन, जरुरी थिएन। वास्तवमा यत्तिको बलियो सरकार, उसका लागि राजमार्ग छ, उसले संसदबाट जेसुकै गर्न सक्छ। 15 दिन ढिलो होला, तर संसदीय प्रक्रिया अनुसार बढीमा एक महिनाभित्र सरकारले जुनसुकै कानुन पारित गर्न सक्ने प्रशस्त बहुमत हुँदाहुँदै सरकार जसरी चोर बाटो हिँडेको छ, गल्ली गल्ली दगुर्दैछ, यो सुहाएन। यसले तपाईको गरिमा, तपाईको बहुमतको गरिमा यसले राख्दैन, तपाईको हैसियत यसले मेन्टेन गर्दैन। यसर्थ तपाई यस्ता काममा नलाग्नुहोस् र तपाईले अध्यादेशबाट जति मान्छे निकाल्दै हुनुहुन्छ, हिजो पुरस्कार दिए अरूलाई, हिजोका राजनीतिक पार्टीले राजनीतिक नियुक्तिका नाममा आफ्ना पार्टीका मान्छेलाई पुरस्कार दिए भनेर तपाईहरुले भन्नुभएको छ। हामी कामना गर्छौं कि 1500, 1600, 1700 मान्छे जुन भर्ती गर्दै हुनुहुन्छ, यही समाजबाट तपाईले भर्ती गर्ने हो, कसरी गर्नुहुन्छ हामी हेर्छौं र हामी अपेक्षा गर्छौं कि हिजोका नियुक्तिहरूमाथि जसरी प्रश्न उठेको थियो, तिनको क्षमतामा प्रश्न उठेको थियो, तिनको तरिकामा प्रश्न उठेको थियो, तिनको योग्यतामा प्रश्न उठेको थियो, अयोग्य मान्छेहरू कत्रा ठुल्ठुला ठाउँमा पसिसकेको हामीले देखेका छौँ यो 1.5 महिनाभित्रमा। तपाईले ख्याल गर्नुहोला यो कुरामा र हामी अनुरोध गर्छौँ तपाई अध्यादेशतिर नजानुहोस्।